नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। पोखरा पृथ्वीचोकमा फुटपाथ खाली गराउँदै ट्राफिक व्यवस्थापन सुरु गरिएको प्रसङ्गबाट। पोखरा बसपार्क पुनर्निर्माणको लागि बसपार्कभित्रका अधिकांश संरचना भत्काइएसँगै पृथ्वीचोक क्षेत्रलाई व्यवस्थित गर्ने अभियान सुरु भएको छ। पृथ्वी राजमार्ग हुँदै पोखरा भित्रिने तथा बाहिरिने सवारी साधनले यसअघि फुटपाथमै यात्रु चढाउने, ओह्राल्ने र पार्किङ गर्दै आएका थिए। अब भने यात्रु चढाउने ओह्राल्ने काम बसपार्कभित्रबाटै गर्नुपर्ने व्यवस्था मिलाइएको छ। फुटपाथमा हुने पार्किङ तथा यात्रु चढाउने ओह्राल्ने कार्य रोक्न राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी, जिल्ला प्रहरी कार्यालय कास्की, ट्राफिक प्रहरी कार्यालय कास्की, महानगर प्रहरी तथा यातायात व्यवसायीको संयुक्त टोली पृथ्वीचोकमा खटिएको हो। अभियानको पहिलो दिन फुटपाथ क्षेत्रमा रहेका सवारी साधनलाई बसपार्कभित्र सारेर पैदल यात्रुको लागि बाटो खाली गराइएको छ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले प्रदेश राजधानी प्रवेश गर्ने मुख्य नाकामै देखिएको अव्यवस्था हटाएर सौन्दर्यकरण र ट्राफिक व्यवस्थापन सुधार गर्ने अभियान सुरु गरिएको बताएका छन्। उनका अनुसार अब अभियानलाई निरन्तरता दिइनेछ र फुटपाथमा सवारी साधन राख्ने तथा यात्रु चढाउने ओह्राल्नेलाई कारबाही गरिनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्कीले जनपद प्रहरी, ट्राफिक प्रहरी, महानगर प्रहरी, यातायात व्यवसायीको समन्वयमा फुटपाथ तथा ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाइने बताएका छन्। यातायात व्यवसायीका प्रतिनिधिहरूले पनि पृथ्वीचोकमा यात्रु तानातान गर्ने र फुटपाथ अतिक्रमण गर्ने अवस्थाको अन्त्य गर्न अभियानमा सहकार्य गर्ने बताएका छन्। यसैबीच ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी।
नमस्ते, म जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की प्रहरी वरिष्ठ नायब निरीक्षक हेमनाथ पनेरू। अहिले हाल जिल्ला कास्कीको पोखरा महानगर अन्तर्गत पृथ्वी चोकमा बस पार्क व्यवस्थित गर्नको लागि आज चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैताम, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अनि राजमार्ग सुरक्षा कार्यालय गगनगौडा अनि हाम्रो सम्पूर्ण बस व्यवसायहरू, प्रणालीहरू सबैको अनि महानगरपालिका, पोखरा महानगरपालिकाको संयुक्त प्रयासमा चाहिँ आज हामीले जुन सर्भिस लाइनमा भएका सवारी साधनहरू, यो काउन्टरहरू चाहिँ स्थापना गरेर सँगै राखेर यो सर्भिस लाइनमा अनि अस्तव्यस्त किसिमको पार्किङ भइरहेको थियो, त्यसलाई व्यवस्थित बनाउनको लागि अहिले जुन यो महानगर अन्तर्गत पोखरा बस पार्क बन्दै गरेको स्थलमा चाहिँ सबै सवारी साधनहरू पोखराबाट बाहिर जाने सवारी साधनहरूलाई चाहिँ अहिले निर्माणाधीन बस पार्क स्थलबाट चाहिँ छुटाउने भन्ने सबैको प्रतिबद्धता अनुसार हामीले यो कार्यको आजबाट चाहिँ सुरुवात भएर अलिकति आज पनि बल्ल व्यवस्थित बन्न लाग्यो भनेर यो महसुस गर्न सकिने अवस्था चाहिँ भएको छ। यो निरन्तरता भइरहनेछ, यसको अनुगमन भइरहनेछ र सबैको साथ सहयोग यसरी नै रहिरहोस् भन्ने हामी अपेक्षा पनि राख्दछौँ र यसरी खुल्ला यो जुन पृथ्वी बस पार्क क्षेत्र चाहिँ यसरी खुल्ला रूपमा चाहिँ राख्न चाहिँ सबैको क्षेत्रलाई चाहिँ हामी अनुरोध पनि गर्दछौँ।
मान्छेले अब पहिला पनि यहाँ हटाउनु भएको थियो, अब पहिला के मिलेन र हटाए, फेरि के मिल्यो राख्न दिए भन्ने एउटा आरोप छ। अब अहिले हटाएको पनि फेरि के मिल्छ त्यहाँदेखि फेरि राख्न सुरु गरिहाल्छ भनेर धेरैले भन्ने गर्नुहुन्छ, आरोप लगाउने गर्नुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ?
त्यस सम्बन्धमा चाहिँ अहिले त हामीले अब यहाँको सरकारवाला पक्षहरू सबै संयुक्त रूपमा चाहिँ उपस्थित भएर नै आजको कामको सुरुवात भएको हो।
हजुर।
पहिला चाहिँ यो बस पार्क साँघुरो पनि थियो, अब पहिला अब भित्रको लागि व्यवस्थित थिएन। अब बनाउनुको लागि भित्रका अहिले पहिलाको संरचनाहरू सबै भत्किसकेर नयाँ संरचना बनाउनको लागि चाहिँ तयारी भएको अवस्थामा भित्र यथेष्ट पुग्ने स्थान पनि छ। त्यसलाई व्यवस्थित बनाएर लाँदाखेरि फेरि यो अब पुरानै अवस्थामा फर्किने, यो अवस्था अस्तव्यस्त हुने, यो जुन फुटपाथ सर्भिस लाइनमा आउने अवस्था चाहिँ रहँदैन। सबैले प्रतिबद्धता जनाउनु भएको छ, सबैले आफ्नो स्थानबाट चाहिँ आफ्नो योगदान गर्नुभयो भने सहज रूपमै अगाडि बढ्छ।
त यो 6 लेनको सडक पनि बन्दैछ,
बनिराखेको छ। अहिले हाम्रो चाइना पुल भन्ने यो पुल चाहिँ बनिरहेको निर्माणाधीन छ। यो पुल सम्पन्न भएपछि अगाडि आएर पृथ्वीचोकसम्म त्यो बिस्तारै बन्दै जान्छ र त्यहाँसम्म आएर सम्पन्न हुन्छ। त्यसपछि पूर्ण रूपमा भएपछि त झन् सहज रूपमा सवारी आगमन गर्न सजिलो छ।
हस्, thank you sir, यो समय संवादको लागि।
धन्यवाद सर।